यसरी निर्वाचित भइन् संसदकै सबैभन्दा कान्छी सांसद उपसभामुख।
यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 229 मत प्राप्त प्रस्तावको पक्षमा। प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 5 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 22 मत परेको छ।
प्रतिनिधि सभाको यही चैत्र 27 गते शुक्रबार दिउँसो 4 बजे बसेको बैठकले उपसभामुखमा संसदकै सबैभन्दा कान्छी सांसदलाई उपसभामुख निर्वाचित गरेको छ। उम्मेदवारी दर्ता गर्न तोकेको समय सीमामा दुईजनाले उपसभामुखमा उम्मेदवारी दिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले सो पार्टीले समानुपातिक सांसद चुनेकी सरस्वती लामालाई उम्मेद्वार बनाएको थियो भने श्रम संस्कृति पार्टीले समानुपातिक सांसद रुबी कुमारी ठाकुरलाई उम्मेद्वार बनाएको थियो। संसदको सबभन्दा ठूलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यसअघि राप्रपाका ज्ञानेन्द्र शाहीसँग उपसभामुखमा सो पार्टीलाई समर्थन गर्ने बाचा गरेको भन्ने बारेमा समाचारहरू आएका थिए। तर राप्रपाले जनताको म्यान्डेट बिर्सेर नातावादलाई प्रश्रय दिएपछि उपसभामुख पद गुमाएको पनि सामाजिक सञ्जालमा चर्चा चलेको छ। यस विषयमा शाहीले संसदमा बोलेको भनाइले पनि केही पुष्टि भएको देखिन्छ।
केवल एक थान उपसभामुखको पद हाम्रो प्राथमिकता नै थिएन र छैन पनि। तथापि संसदको सबभन्दा ठुलो दलबाट नै प्रस्ताव आएपछि अन्य पुराना राजनीतिक दल र हामी परिवर्तन खोज्ने राजनीतिक दल बीचको ध्रुवीकरणको सम्भावनालाई मध्यनजर गर्दै उम्मेदवारी दिने टुङ्गोमा पुगेका थियौँ। यसै सन्दर्भमा हिजो बिहान एकातिर उपसभामुखको निर्वाचन सम्बन्धी छलफलमा अन्य प्रतिपक्षी दलहरूले राप्रपालाई बाइपास गरी छलफल चलाइरहेका थिए भने अर्कातिर रासपा सभापतिबाटै सहयोगको आश्वासन प्राप्त गरेपछि राप्रपा संसदीय दलको सर्वसहमत निर्णयले हामीले उपसभामुखमा उम्मेदवारी दिएका हौँ। सम्माननीय सभामुख महोदय, आजको हाम्रो उम्मेदवारीले राजनीतिकमा स्पष्ट कित्ता क्लियर बनाएको छ। हिजोका पुराना र भनिएका राजनीतिक दल र अहिले उदाएका नयाँ राजनीतिक दलका साइनबोर्डहरू फरक फरक भए तापनि उनीहरूको बीचको नीतिगत सिद्धान्त र विचारको नाभि एउटै ठाउँमा जोडिएको प्रश्न।
त्यसअघि उपसभामुखमा सरस्वतीलाई अगाडि सार्न थालेपछि समिति बैठक छोडेर पार्टी बैठकमा हानिइन् खुसबु भन्ने शीर्षकको समाचारमा एक सामाजिक सञ्जाल प्रयोगकर्ताले लेखेका थिए, 12 वर्षमा पोही पाएको खै केलाई ज्वरो आएको भन्थे, राप्रपालाई जुगौँपछि एउटा मौका आएको, त्यही पनि आन्तरिक झगडाले सकिएछ, खुसबु दिदीलाई झन् धोका भएछ भनेर प्रतिक्रिया दिँदै। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको समानुपातिक सूचीमा समावेश रहेका पत्रकार गजेन्द्र बुढाथोकाले दिएको प्रतिक्रिया छ, बुद्धिमानहरू हाबी भएको पार्टीमा खुसबुको क्षमता चिन्दैनन् भन्ने मलाई पहिल्यै थाहा थियो भन्ने। राप्रपाले उपसभामुखमा उम्मेद्वार बनाएकी सरस्वती लामा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता बुद्धिमान तामाङकी श्रीमती हुन्। यसरी नातावादलाई प्रश्रय दिएको कारणले नै राष्ट्रिय प्रजातन्त्र पार्टीले उपसभामुख पद गुमाएको भन्ने चर्चा चलिरहेको छ। तर त्यसलाई पुष्टि गर्ने भने कुनै आधार देखिएको छैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले भने त्यस्तो खालको कुनै पनि सम्झौता नभएको र त्यस्तो खालको कुराकानी भएको आफूलाई थाहा नभएको दावी गरेका छन्।
किन यो धोका भएन र राप्रपालाई?
थाहा छैन उहाँले कुन आधारमा भन्दै हुनुहुन्छ, कोसँग कुरा भएको थियो, म त्यो कुरामा जानकार छैन होइन। अब मैले चाहिँ ट्रम्पसँग कुरा भएको थियो हिजो मेरो, दुईवटा हेलिकप्टर पठाइदिन्छु भन्नुभएको थियो, पठाउनु भएन भनेर भन्दैमा तपाईँ पत्याउनुहुन्छ होइन? त्यो त प्रमाण पनि चाहियो नि, कोसँग कुरा भएको थियो, के भएको थियो भनेर। त्यसैले त्यसरी अब उहाँले भन्नुभयो, सुन्नुहोस् न, त्यसमा उहाँले के भन्नुभयो, उहाँले कुरा गर्नुभएको थियो हाम्रो पार्टी सभापतिज्यूसँग भनेर। अब यसमा मेरो उपस्थितिमा कुरा गर्नुभएको होइन, त्यसैले म त्यो कुरामा जानकार छैन।
उम्मेदवारी दिने बेलामा रुबी कुमारीको प्रस्तावलाई श्रम संस्कृति पार्टीका सांसद आर्यन राई र समर्थकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरी र श्रम संस्कृतिकी सांसद अम्बिका देवी निरौला रहेका थिए। त्यस्तै राप्रपाको संसदीय दलका नेता ज्ञानबहादुर शाहीलाई प्रस्तावक र राप्रपाकै अन्य सांसदहरू खुसबु ओली, ताहिर अली र भरत गिरीलाई समर्थक राखेर सरस्वती लामाले उम्मेदवारी दर्ता गरेकी थिइन्।
आज म यस सम्मानित संसदमा उभिएर एउटा स्पष्ट कुरा भन्न चाहन्छु। संसदमा सङ्ख्या होइन, भूमिका महत्त्वपूर्ण हुन्छ। सङ्ख्या त केवल सत्ता टिकाइराख्न र सत्ताको गोटी भइरहन काम लाग्दछ।
उनको उम्मेदवारीको बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाहीले भनेको भनाई र खुशबु ओलीको भनाइको केही छोटो सम्पादित अंश प्रस्तुत छ।
राष्ट्रमा उभिँदै गर्दा राजनीति अलिअलि सिकियो, कस्तो हुँदो रहेछ राजनीतिक भन्ने कुरा सिकियो र बुझियो पनि। तर याद रहोस्, यो राजनीतिक सधैँ नदी पनि सधैँ एउटै बेगमा बगिरहँदैन, काहीँ थुनिनुपर्छ र काहीँ ताल तलैयामा मिसिनुपर्छ र सधैँ हामी पाँच मात्रै हुने छैनौँ। र याद रहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो शक्ति हो, 2064 सालको स्थापनापछि सशस्त्र सङ्घर्षबाट आएको माओवादीले पनि पतन गर्न नसकेको शक्ति हो। यो शक्ति लुज हुँदैन हो। खैर, हामीले एउटा विश्वासलाई आत्मसात राखेका थियौँ, त्यो विश्वासका साथ हामी अगाडि बढ्छौँ। अरू कसैलाई केही भन्नु छैन, केही गुनासो छैन। हामीले अघि नै भनिसक्यौँ, तपाईँको बाध्यता बुझेका छौँ, त्यो बाध्यतालाई आत्मसात गरेका छौँ र तपाईँहरूसँग सहकार्य गर्ने बाटो खुला छ। तर संसद सधैँ सत्ता पक्षको होइन, संसद प्रतिपक्षको, प्रतिपक्षमा बसेर हाम्रो भूमिका निर्वाह गर्छौँ। त्यही भएर सम्माननीय सभामुख महोदय, हामीले जनजातिबाट, त्यो पनि नेपालकै लोपमुमनक जातिबाट, हेल्मो भन्ने समुदायबाट प्रतिनिधि सभाको उपसभामुखको पदको हामीले उम्मेदवारी दिएका छौँ। सम्माननीय सभामुख महोदयको अनुमतिमा यस सभाका माननीय सदस्य सरस्वती लामालाई उपसभामुख पदमा निर्वाचन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछौँ। बाँकी तपाईँहरूको इच्छा, सोच गर्नुहोस्, विचार गर्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। हस्, धन्यवाद।
सत्तारूढ दलसँगको संवादपछि उपसभामुख पदको सन्दर्भमा बनेको समझदारी अन्तिम घडीमा लत्याइयो। यस विषयले हामी दलहरूबीच विश्वास भन्ने कुरा कति सस्तो रहेछ भन्ने कुरा प्रस्टाइदिएको छ। दलहरूबीचको ट्रस्ट डेफिसिट संस्थागत हुँदै गएको छ। सम्माननीय सभामुख महोदय, हामीले हिजो दिएको उम्मेदवारी कुनै पदप्रतिको तृष्णा थिएन। यो यसै पनि प्रतिपक्षको अधिकार नै थियो र राष्ट्रिय स्वतन्त्र पार्टीसँगको समझदारीपछि नयाँ ऊर्जा र प्रतिपक्षमै रहेर भए पनि सहकार्यको सम्भावनामा सकारात्मक भएर राप्रपा अगाडि बढेको हो। यो संविधानले प्रतिपक्षलाई निहित गरेको पदको मात्र प्रश्न होइन सभामुख महोदय, यो राजनीतिक आचरण र विश्वसनीयताको पनि परीक्षण थियो, राजनीतिक संस्कारको पनि परीक्षण थियो, जसमा सत्तारूढ दलले आफूलाई असफल साबित गरेको छ। सहकार्यको आधार विश्वास हो भनिन्छ, तर यहाँ त अविश्वासलाई नै नयाँ राजनीतिक संस्कार र नयाँ पोलिटिकल करेन्सीमा परिणत गरियो, संस्थागत गरियो। त्यसैले मेरो सिधा प्रश्न छ, राजनीतिक प्रतिबद्धता अब परिस्थिति अनुसार बदलिने अप्सन मात्र हो कि त्यसमा कुनै नैतिक राजनीतिक दायित्व पनि बाँकी छ? सम्माननीय सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टी बोलीको पक्का रहँदै आएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले उदाउँदै गरेको आफ्नो राजनीतिक इतिहासमा आफ्नै शब्द र प्रतिबद्धतामाथि विश्वास गरिहाल्न नसक्ने नजिर स्थापित गरेको छ। यसमा मलाई निकै दुःख लागेको छ। आजको प्रश्न पदको होइन, राजनीतिक आचरणको हो। सम्माननीय सभामुख महोदय, उहाँहरूको यस किसिमको अविश्वसनीय शैलीले राप्रपाको पार्टीको पनि विश्वसनीयतालाई समेत अनावश्यक रूपमा असर पुर्याउने काम भएको छ। यसलाई राप्रपाले भुलिदिनेछ, माफ गरिदिनेछ सम्माननीय सभामुख महोदय, तर यस्तो राजनीतिक संस्कार यो सदनमा कहिले पनि नदोहोरियोस्।
इतिहासकै सबभन्दा काँचो उपसभामुख भनेर नयाँ रेकर्ड राखेकोमा धेरै धेरै बधाईको साथसाथै उनको सफल कार्यकालको लागि धेरै धेरै शुभकामना पनि। नयाँ संसदले नयाँ मानक स्थापित गरिरहेको बारेमा तपाईँ के भन्नुहुन्छ? के सांसद ठाकुरले आफ्नो जिम्मेवारी जिम्मेवारीपूर्वक वहन गर्न सक्छिन् होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 229 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, सङ्घीय संसद प्रतिनिधि सभाको उपसभामुख जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा माननीय रुबी कुमारीलाई मेरो व्यक्तिगत एवं प्रतिनिधि सभाको तर्फबाट कार्यकालको सफलताको लागि शुभकामना व्यक्त गर्दै हार्दिक बधाई दिन चाहन्छु।